Video is specially for चेलीबेटी। कोरियामा कोही केटा छ भने छ कि बोयफ्रेन्डहरू छ भने मक्ख परेर नमस्ता हुन्छ। मेरो बोयफ्रेन्ड चाहिँ होइन अफिसमा काम गर्छ, उपरखुट्टी लाएर काम गर्छ भनेर विश्वास नगर्दा हुन्छ। कोरियामा काम गर्ने भने कि बेल्चा हान्ने, घाँसको उचालेर ठप्प हाल्यो, घाँसको उचाल्यो अनि यसरी हाल्यो। कसैको काम कोरियामा उपरखुट्टी लाएर अफिसमा बसेर काम गर्ने छैन। केटाहरूले बिदा हुने बित्तिकै होइन जाडोमा यति यति लामो लामो लङ ज्याकेट र होइन कपाल खैरो पनि पारेको होला अझ होइन, चस्मा लाएर होइन पुरा महँगो महँगो रक्सी खाएर रेस्टुरेन्टमा अझ कोही कोही केटाले त आफ्नो स्यालेरीको स्लिप नै 30 लाख 40 लाख मेरो तलब आयो भनेर देखाउँछ। तर जति देखाए पनि जति भुइँ लाए पनि है केटाहरूको काम भनेकै बेल्चा हान्ने हो, कोही मेसिनमा काम गर्ने हो। सबैको काम भन्नुपर्दा अलमोस्ट सबैको काम भन्दा लेबर काम हो। चेलीबेटीहरू त्यही भएर कोरियामा केटा छ भने मक्ख परेर नमस्ता हुन्छ। केटाहरूको काम भनेको सबैको यस्तै लेबरै लेबर काम गर्ने। कपाल खैरो पारेर के गर्नु भनेको यति लामो लामो ज्याकेट लाएर महँगो महँगो कपडा लाएर महँगो महँगो अझ आइफोन एक्सले सेल्फी हानेको छ है, आइफोन एक्स देखाएको छ सबैलाई। अझ नेपालमा हुनेहरूलाई लोभ्याएको छ केटीहरूलाई केटाहरूले। अझ पैसाको धाक देखाउँछ केटाहरू उस्तै कोरिया छिर्ने बित्तिकै। काम भने फेरि यस्तै लेबरी, कोहीले बुङ्गुरको गु सोर्नुपर्छ, कोहीले बेल्चा हान्नुपर्छ, अझ कोही कोहीले त भारी नै बोक्नुपर्छ। त्यस्तै त्यस्तै काम हो कोरियामा, खासै खतिलो काम छैन। केटाहरू केटीहरू हिरो पनि अझ केटीहरू कोरियन स्टाइल देखाएर कपडा यति यति। केटीहरूको काम पनि त्यस्तै हो। केटीहरूको काम भनेको साग टिप्ने हो, खेतीपाती गर्ने हो काम भनेको। 7 दिन 6 दिनसम्म ढाँट खियाउने हो, अनि एक दिन चाहिँ हुन्छ, त्यसपछि बिदामा बारमा जाने रे हो, त्यसपछि महँगा महँगा रक्सी खाने रे हो, अनि त्यसपछि मोज मस्ती सुरु हुन्छ। एक दिन भोलिपल्टबाट फेरि लेबर बेल्चा हान्ने हो, हान्ने हो। काम भनेको कोरियामा यस्तै, मक्ख नपर्दा हुन्छ।